यसरी देशैको सिङ्गो राज्य व्यवस्था दलीयकरण भएको बेलामा राज्यमा कार्यरत कर्मचारीहरूले पनि विवेक प्रयोग गरिदिउन् भन्ने कामना पनि छ। हस्, धन्यवाद है, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद, नमस्कार। अब भ्रष्टाचारीलाई किरा परोस् भन्नुहुन्थ्यो, यतिखेर भ्रष्टाचारी काण्डले गर्दाखेरि संसद ठप्प छ, खुल्न त खुल्यो, तीन दल मिले, दुई दल चाहिँ।
हेर्नुहोस्, भ्रष्टाचारीलाई किरै परोस्, किनभने मैले किरै परोस् भनेर आजभन्दा 10-12 वर्ष अगाडि एक किसिमको अभियान सञ्चालन गरेका थिएँ। त्यति बेला यो किरा परोस् भन्ने शब्द चाहिँ एकदम मानव अधिकार विरुद्ध भयो भनेर सर्वोच्चमा मुद्दा पर्यो। अनि त्यसपछि फेरि हामीले त्यो नारा अलिकति बदल्यौँ, तर बदले पनि तपाईँको मनभित्रको पीडा छ र किरै परोस् भनेको त्यो शाब्दिक रूपमा भनेको होइन, प्रतीकात्मक रूपमा भनेको हो। त्यो कस्तो गोरु जस्तो मान्छे भन्यो भने सिंहखोइ भन्छौँ त हामी, भन्दैनौँ नि होइन। गोरु जस्तो मान्छे भने त त्यसको प्रतीकात्मक अर्थ छ नि, त्यसै हुनाले त्यो किरा परोस् भनेको पनि प्रतीकात्मक रूपमा प्रयोग गरिएको अहिले।
अब गृहमन्त्री
हस्, धन्यवाद। हेर्नुहोस्, ठुला पार्टीहरूले पेल्ने सिवाय के गरेको छ? हामी पेलाइ नभइदिए भए हाम्रो हालत यस्तो हुन्थ्यो। त्यो त पेलिराखेका छन्, तर हामी हाम्रो एजेन्डामा दृढ छौँ र त्यही अनुसार अगाडि बढ्ने है। हस्, धन्यवाद।
सबैलाई धन्यवाद, ल सबैलाई नमस्कार।
हस्, सबैलाई धन्यवाद।
ल वर्षाजी।